तपाईँका बच्चाहरूमा पनि चिडचिडापनको समस्या छ? यस्तो छ भने हटाउने तरिका अपनाउनुहोस्। हाँसेर खेलिरहने बच्चालाई सबैले राम्रो र प्यारो मान्छन्, तर उमेर पुगेका वयस्क व्यक्तिहरूमा जस्तै उनीहरूमा पनि मुड परिवर्तन हुन्छ। पछिल्लो पुस्ताको बदलिदो जीवनशैलीका कारण बच्चाहरूमा चिडचिडापनको समस्या, धेरै रिस उठ्ने समस्या बढिरहेको छ। बचपनको यही स्वभाव उनको जीवन कालान्तरसम्म रहिरहन पनि सक्छ। यसकारण आफ्ना सन्तानको यस्तै व्यवहारमा ध्यान नदिँदा भविष्यमा गएर ठूलो समस्या पनि निम्तन सक्छ। बच्चाहरूको चिडचिडापनको समस्या तपाईले घरमै पनि निर्मूल गर्न सक्नुहुनेछ। यस्तो जीवनशैली अपनाउनुहोला। पहिलो छ पर्याप्त निन्द्रा सुत्न दिनुहोस्। कतिपय बच्चाहरूमा निन्द्रा अपुग भएको कारणले पनि चिडचिडापनको समस्या निम्तन सक्छ। यस्तोमा बच्चालाई पर्याप्त मात्रामा निदाउने वातावरण मिलाउनुहोला। कतिपटक सुत्ने शैली र वातावरण परिवर्तन हुँदा पनि यस्तो समस्या आउन सक्छ। यसकारण बच्चा कस्तो प्याटर्नमा सुत्न चाहन्छ त्यो बुझ्ने कोसिस गर्नुहोला। बच्चाको रिस र चिडचिडापनको कारण पनि पत्ता लगाउनुहोस्। बच्चा बिना कारण रिसाउने र चिडचिडापन देखाउने गर्दैनन्। यसकारण मुख्य कुरो भनेको बच्चाहरूले यस्तो स्वभाव देखाउने कारण बुझ्नुपर्छ र समाधानतर्फ पनि लाग्नु उचित हुन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको उनीहरूको गतिविधिमा नजर राख्नु हो। बच्चा कस्ता कार्यमा संलग्न हुन चाहन्छ, स्कुल टिचरसँग परामर्श लिएर आफ्नो बच्चाको समस्या र सक्रियता बुझ्ने कोसिस गर्नुहोस्। बच्चाहरूलाई रिस नियन्त्रण गर्ने उपाय सिकाउनुहोस्। हरेक बच्चाहरूलाई रिस नियन्त्रण गर्ने उपाय सिकाउन आवश्यक छ। जस्तै कुन कुरामा रिस उठेको छ त्यो कुरा आफ्ना अभिभावकलाई बताउन सुझाउने, रिस उठेको समयमा शान्त बस्न सिकाउने। यदि तपाईको बच्चा रिसाएको छ भने तपाईले त्यहीमाथि गाली थोपर्ने काम नगर्नुहोला। तपाई आफू पनि शान्त रहनुहोला। अभिभावकहरू आफैले पनि रिस नियन्त्रणमा राख्न सके बच्चाले त्यही कुराको अनुसरण गर्न सक्छन्। अर्को भनेको घरमा तनावको माहौल कम गर्नुहोस्। बच्चाले धेरै कुरा सिक्ने भनेकै घर परिवारबाट नै हो। यसकारण बच्चाहरूको अगाडि झगडा कुटाकुट गर्ने कार्यहरू नगर्नुहोस्। घरमा सौहार्दपूर्ण वातावरण सृजना गर्नुहोस् जसबाट बच्चाले सकारात्मक कुराहरू मात्रै अनुसरण गर्न सकोस्। अर्को भनेको उसको रोजाइको खाना बनाएर दिने गर्नुहोस्। तपाईहरूले याद गर्नुभएको छ कि छैन, बच्चाहरू रिसाएको समयमा उनीहरूले मन पराउने खानेकुरा बनाएर दिनुभयो भने निकै खुसी हुन्छन्। यसकारण उनीहरूलाई सोधपुछ गरेर रोजाइका खानेकुरा दिनुहोला। अर्को भनेको स्क्रिन टाइम कम गराउनुहोस्। पछिल्लो पुस्ताका बालबालिकाहरू मोबाइल ट्याब नभएसम्म खाना नै नखाने पनि हुन्छन्। आफ्नो सजिलोको लागि अभिभावकहरूले पनि हातमा मोबाइल थमाइदिने र अन्य आफ्ना कामहरू गर्ने बानी बसालेका छन्। फलस्वरूप बच्चाहरूको स्क्रिन टाइम बढी हुन्छ र मोबाइल हेर्न नपाउँदा उनीहरू झर्किने, चिडचिडाउने गर्ने गर्छन्। अर्को भनेको अन्य क्रियाकलापमा सक्रिय बनाउनुहोस्। बच्चाहरूलाई मोबाइल, ट्याब जस्ता ग्याजेटहरूमा धेरै समय भुलाउनु हुँदैन। बरु उनीहरूलाई शारीरिक कसरत गराउने, विभिन्न सृजनात्मक खेलहरूमा आबद्ध गराउने, ध्यान गर्न लगाउने र घरायसी कामहरूमा पनि हात बसाउन लालायित बनाउनुपर्छ। यसो भएमा उनीहरू यस्तै कामहरूमा रुमलिन्छन्।